दर्शकवृन्दहरू नमस्कार।
फोटो त
तपाईँहरूलाई फेरि एउटा यहाँ दुःखद घटना इटहरी उपमहानगरपालिका वडा
आमा त अहिले कहाँ आइपुग्छ त?
माथि पुगेन नि त स्विमिङ पुलभन्दा पारिपट्टि
नम्बर 2 स्थित तिनजुरे चोकमा चाहिँ एउटा दुःखद घटना भएको छ। जुन घटना चाहिँ अहिले भर्खरै 5:15 तिर भएको घटना यहाँका स्थानीय बासिन्दाहरूले जानकारी दिनुभएको छ भने एउटा सुइसाइड झुन्डिएर आत्महत्या गरेकी छिन्। उहाँको नाम एन्जिला तिमल्सिना रहेका छन् भने उहाँ चाहिँ उहाँको घर तेह्रथुम रहेको छ र तेह्रथुम जिरीखिम्ती रहेको छ। उमेरले उहाँ 13-14 वर्षको हुनुहुन्छ भने उहाँ चाहिँ अहिले भर्खरै 9 कक्षामा 8 कक्षा पास गरेर 9 कक्षामा चाहिँ अहिले जानुभएको थियो र उहाँ पशुपति इङ्ग्लिस बोर्डिङ स्कुलमा अध्ययनरत छात्रा हुनुहुन्थ्यो र अहिले दुःखद घडीमा यहाँ रहेको छ। र अहिले हामी रिपोर्टिङ गर्न आउँदाखेरि बुझ्दाखेरि त्यहाँ चाहिँ घरलाई चाहिँ सिल गरेर राखिएको अवस्था छ र सिल गरेर राखिएको अवस्था छ, अहिले खोलिएको छैन, प्रहरी प्रशासनहरू आइसकेको अवस्था छ। र उहाँको आमा चाहिँ घरमा हुनुहुन्न थियो। जुन नानीले आत्महत्या गर्दाखेरि उहाँको आमा पहाड तेह्रथुमतिर गइसक्नु भएको थियो भने उहाँ चाहिँ र भाइ 10 वर्षीय भाइसँग बस्दै आउनुभएको थियो र भाडा लिएर 6 वर्षदेखि लगभग 6 वर्षदेखि चाहिँ तिनजुरे चोकमा बस्दै आएकी छिन्। र अहिले यो घटना अलिकति दुःखदायी घटना रहेको छ र उहाँको बाबा पनि विदेश मा एउटा रोजगारीको सिलसिलामा विदेशको मलेसियामा हुनुहुँदो रहेछ र अहिले चाहिँ यो घटनाको मुचुल्का उठाउनु नसक्ने अवस्थामा छ, किनभने उहाँको गार्जेनहरू हुनुहुन्न। र यहाँ अहिलेको भिडियो जस्ताका तस्ता तपाईँलाई मैले यहाँ साभार गर्दैछु।
नराम्रो भने पनि झुनेर मरिहाल्थ्यो क्या। हामी त्यो म बसेको क्या त्यहाँ 5 वर्ष बसेको इलाममा।
तपाईँ भन्नुहुन्छ एउटा हाम्रो साथी थियो इलामको इन्जिनियर, त्यो सुसाइड नगर्ने भनेर प्रशिक्षण दिन आउने मान्छे चाहिँ त्यहाँ कुरा सुन्दा सुन्दा चाहिँ उही मरेछ अरे क्या झुन्डेर।
ए
त्यस्तो हुन्छ अरे क्या, कसरी मर्छन् होला भनेर इमेजिन गर्दा गर्दा यसरी मरेछ भनेर प्रशिक्षकै मरेछ अरे क्या त्यो इलाममा चाहिँ।
होइन, हाम्रो इटहरीमा धेरै भइसक्यो क्या खराब जमाना।
नाम चाहिँ के अरे?
पूर्वमा सबैभन्दा धेरै एकछिन मर्ने सुसाइड गर्ने इलाम हो नि त।
ए
इलाम हो नि
राइट, तपाईँले एकदम राम्रो कुरो निकाल्नुभयो।
होइन।
नाम के अरे, के भन्नुभयो?
एन्जिला तिमसिना यिनको चाहिँ बुवाको चाहिँ तिलप्रसाद तिमसिना, आमाको चाहिँ कल्पना भण्डारी तिमसिना हो, भाइको एन्जल सन्तोष कलिङ नेम, नागरिकताको चाहिँ तिलप्रसाद तिमसिना।
ए बुवाको सन्तोष।
हामी सँगै त्यही उद्योगमा काम गरेका हौँ, 10 वर्षदेखि सँगै छौँ।
ए यहाँ है,
त्यही फ्याक्ट्रीमा काम गरेको, बिचमा ऊ चाहिँ मलेसिया गए 4 वर्ष काम गरेपछि अनि पुरा आएर फेरि 1 वर्ष मलेसिया छ नि।
बाबु चाहिँ मलेसिया हुन्छ अहिले पनि।
अघि बिहान मात्रै 9 मिनट कुरा भएको उसँग मेरो पर बसेर ए आउनु अब
नौ कक्षामा पढ्थ्यो अभियान चाहिँ 9 कक्षामा पढ्थ्यो है।
नौ
उता पहाड चाहिँ कुन ठाउँ अरे?
यी 16 वर्षको नै भएको रहेछन् क्या।
पहाड चाहिँ तेह्रथुमको यिनीहरू म्याङलुङ नगरपालिका म्याङलुङ हो, बजारदेखि तल उँचो भन्छ क्या, त्यो के भन्छ
म्याग्लुङ बजार।
हजुर ए ल
भनेदेखि अम्फुवा पुछार पिलिङ डाँडा भन्छ।
फिलिङ डाँडा।
बुवाको घर चाहिँ यहाँ बसेको चाहिँ यो घरमा बसेकै 5-6 वर्ष भयो जस्तो लाग्छ मलाई।
यो भाडामा बसेको भने उनीहरूको घर हो।
यहाँ भाडा।
भाडामा यहाँ घरहरू छन्, यहाँ यता पर दायाँ बायाँ घरहरू छ, घरहरू छन्, अहिले घरहरू बनाएका छैनन्।
अनि एकजना छोरा एकजना छोरी है।
एकजना छोरा एकजना छोरी। ढोका बन्द गरेको छ नि, बन्द गरेर छैन होइन। अघि एकचोटि आएर पुलिसले खोल्नु भयो अरे, अब नजानु नहेर्नु भन्नुहुन्छ, कति पहल गर्नु भन्नु।
अब सिल गरेको होला, अब आमा नआइन्जेल फर्केर।
आमा कोही अब घरको जिम्मेवार व्यक्ति आमा नै मान्नु पऱ्यो। अब यहाँ बच्चा बच्ची लिएर हेर्ने उसँग पनि त केही मुचुका त उठाउनु पऱ्यो नि त, त्यति त हुँदैन।
हो हो हो
हुनुहुन्छ नि नानी बिचरा यहाँ बाहिर निक्लिन्छन् नि, छोरी निकाली गयो नि बाहिर। अब जान भएन नि सिल गरिसकेपछि त।
होइन यहाँ भाडामा।
होइन अर्को घरबेटी त अर्कै थापा, धनकुटाको थापाहरू।
ए
हजुर तेह्रथुम अहिले म्याङलुङ नगरपालिका कति नम्बर वाडा हो? 1 नम्बर हो कि 3 नम्बर हो? तल अनुपा। हजुर
ए 9 कक्षामा पढ्ने रहेछ हौ।
9 कक्षामा पढ्ने,
विद्यार्थी
8 कि 9मा हो? 9मा।
8बाट 9मा गएको, एक वर्ष 8 चाहिँ पास
हाम्रो
बच्चाहरू के हुन्छ?
होइन। यो अहिले इटहरीमा धेरै विकृति भएको छ क्या।
हाम्रो पालामा त घाँस काट्थ्यौँ होइन,
काम नगर नि।
तर एउटा कुरा हामीले चाहिँ आफ्नै घरमा लगाएर गाडी भाडा तिरेर पठाउनु पर्ने, कसैको भाडामा लाउनु नहुने चाहिँ म सोध्छु क्या। मेरा पनि भाडामै छन् यहाँ छोराछोरी क्या, ततराबाट यहाँ आउन सक्छन् होइन।
तर यो लगायो भने धेरै दुःख नि।
अलि सङ्घर्ष चाहिँ गर्नु सिकाउनु पर्ने रहेछ कि।
दुःख भयो नि स्ट्रगल गरेन मान्छे काम।
आजकलको बच्चाहरू के भएको नि यस्तो है?
भाइ चाहिँ कति वर्षको?
10 वर्षको छ।
ए त्यो
भाइ चाहिँ 10 वर्षको? अनि त्यो भाइ चाहिँ कसले लग्यो त?
भाइ चाहिँ 10 वर्षको।
त्यही त फुटबल। अँ होइन, फुटबल खेल्नु कता गएको थियो अरे बच्चा त? खेल्न गयो होला नि कता।
आमा
उता।
दिदीबहिनी दिदीभाइ थियो, दिदीले सुसाइड गर्यो। अहिले मान्छे बस्नु पनि
कुन धोका दियो होला।
त्यही त भन्दा
9 कक्षामा पढ्ने त्यो पनि हुन
कुन चाहिँ उठाइदिन्छ र
त्यस्तो हुन सक्छ। कुन स्कुल पढ्ने अरे?
यो यस्तो क्या, पारमा पढ्ने केटी थियो कि, अनि नौसम्म चाहिँ असममा चाहिँ पढ्यो नि त। पारपछि अनि नौमा चाहिँ यता यस्तै थाहा पाएर कि मम्मीलाई अहिलेसम्म बोलेको थाहा पाएर कि त्यो भएको हुनाले चाहिँ मम्मीले चाहिँ सुताएर यता ल्यायो कि
ए अनि यहाँले
होला यता खोजेर फसाइदियो।
ए
त्यस्तो। अनि अब केटाको उपाय थियो होला कि।
अँ
के करेम करेम
अब
के हो,
अहिलेसम्म झारेको छैन होला होइन?
मम्मीहरू आफन्त जिम्मा लिन आइएछ।
आफन्त कोही छैन जस्तो छ।
त्यस्तो कि जिम्मेवारी आए पनि होइन, आफ्नो काका आए पनि होइन, त्यो अरू बुवाको दाजु आए पनि त खोज्दैन नि त।
अँ
उनीहरूले त्यो रिस्क लिए पनि त खोज्दैन नि त। आमै चाहियो, बुवै चाहियो, आमै बुवै चाहियो नि त।
गाह्रो हुन्छ पैसा
गाह्रो भइहाल्यो। त्यही भएर मम्मी आए तापनि होइन, खोल्नु मिल्दैन। मम्मी आएर पनि त,
त्यो बस्ती मात्र जाउँ मेरो घरमा गएर आउनु।
गराउने भन्दा नि मलाई छोड्नु न उता घरमा घर हाम्रो त्यो
कहाँ?
मम्मी आएर नि खोल्नु मिल्दैन, सबै कागजपत्र।
अर्को सफा
के जाने अरू बेला घर अहिले जाउँ मेरो घरमा जाने।
भिडियो मात्रै
बेसी लाग्नुपर्छ।
जाने। भाइको घर चाहिँ कता? चौरस्तामा नै हो। कता चौरस्ता?
चौध सौ
खोर्खोला। खोर्खोला भनेको नि यही साइडमा होइन, यही साइडमा हो।
उतातिर
खोर्खोलामा
छिमेकी कोही त्यो आफन्त पनि छैन कि क्या हो?
भोटे भनिँदो रहेछ शेर्पाले होइन?
आफन्त कोही छैन।
त्यो अलि राई जस्तो देख्नु।
भोटले बनाएको भोटले राई।
भोटिया अलिक पछि मात्रै उठ्यो नि त, बाढी चाहिँ ढिलो दियो नि त।
एमजीलाई तिमी चिनाले फेसबुकमा।
म।
त्यो चैना।
ए।